जाजरकोटको कल्पना, विकासको चाहना। जाजरकोटको कल्पना, विकासको चाहना। परिवर्तनका लागि, आम सञ्चारका लागि, असल शासनको मूल मन्त्र बोकेर, पूर्वमा रुकुम रोल्पा, उत्तर हुम्ला जुम्ला डोल्पा, पश्चिम कालीकोट दैलेख, दक्षिण बाँके बर्दिया, सल्यान सुर्खेत, हाम्रो गाउँ बस्तीमा गुन्जिरहने रेडियो हाम्रो पाइला, रेडियो हाम्रो पाइला, रेडियो हाम्रो पाइला। FM 91.6 megahertz.
नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। म सपना ओली। पाइला न्युजलाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जाजरकोट खलङ्गा स्थित बस पार्क थाप्ले सडक अवरुद्ध। शनिबार दिउँसोदेखि अवरुद्ध भएपछि जिल्ला अस्पतालमा बिरामी र कोरोना बन्दोबस्त सामान लिन कठिनाई। विद्युत सेवा आज पनि सुचारू भएन। बेलुकीदेखि मात्रै नियमित हुने विद्युत प्राधिकरण जाजरकोट वितरण केन्द्रको भनाई। र कर्णाली प्रदेशमा थप 46 जनामा कोरोना संक्रमण पुष्टि। चौरजारीबाट परीक्षणका लागि पठाएका 469 जनाको रिपोर्ट नेगेटिभ। पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला जाजरकोट सदरमुकाम खलङ्गाको बस पार्क थाप्ले सडक अवरुद्ध भएपछि जिल्ला अस्पतालमा बिरामी लैजान र ल्याउन कठिनाई भएको प्रसङ्गबाट। जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत जाजरकोट सदरमुकाम खलङ्गा ठाटी बजार स्थित सडक भत्किँदा सवारी साधन आवजावतमा समस्या भएको छ। हिजो दिउँसो जाजरकोट सदरमुकाम खलङ्गा स्थित ठाटी बजार रेडक्रस छेउमा पहिरो गएपछि शान्ति चौतारा बस पार्क थाप्ले सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा पश्चिम रुकुमको आठबिसकोट नगरपालिका लगायत जाजरकोटको नलगाट, बारेकोट लगायतका स्थानमा जान समस्या भएको छ। कोरोना संक्रमण हुन नदिन क्वारेन्टाइनमा बसेकाहरूलाई समेत व्यवस्थापन गर्न र थप स्वास्थ्य सामग्रीको ढुवानी, एम्बुलेन्स सेवा सञ्चालन गर्न समेत जिल्ला अस्पताललाई पहिरोले कठिनाई बनाएको छ। यस्तै वर्षायाम सुरु भएसँगै पहिरो गएपछि जिल्लाको छेडाघाट नगरपालिकाबाट आउन र जान पनि कठिन भएको स्थानीयले बताएका छन्। विभिन्न स्थानमा पहिरो गएपछि हिजो झाप्राबाट खलङ्गामा स्वास्थ्य सेवा कार्यालयको तालिममा आउन भनेर हिँडेका झाप्रा स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरू समेत बाटो अवरुद्ध भएपछि बेलुका मछैन हुँदै खलङ्गा हिँडेर आइपुगेका थिए। सडक अवरुद्ध भएसँगै कोभिड-19को संक्रमण भएकालाई थप उपचार र क्वारेन्टाइनमा बसेकालाई आवश्यक व्यवस्थापन गर्न समेत कठिन भएको छेडाघाट नगरपालिकाले जनाएको छ। जिल्लाका दैविक प्रकोप उद्धार समितिको बैठक बसेर सम्भावित जोखिम न्यूनीकरण गर्ने र आवश्यक परेको अवस्थामा अपनाउने रणनीति तयार यथाशीघ्र गर्नुको विकल्प नभएको नागरिक समाज जाजरकोटले जनाएको छ। बस पार्क थाप्ले सडक खुलाउन तत्काल भेरी नगरपालिकाले शनिबार पहिरो गएको स्थानमा आजबाट काम सुरु गरी सडक सुचारू गराउने गरी काम थाल्ने भनिए तापनि मौसम प्रतिकूल नभएका कारण काम रोकिने भेरी नगरपालिका नगर प्रमुख चन्द्रप्रकाश घरतीले जानकारी दिनुभयो। शुक्रबार बिहान 6 बजेदेखि जाजरकोटमा बिहानदेखि बेलुकासम्म विद्युत सेवा अवरुद्ध हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरण जाजरकोट वितरण केन्द्रका अनुसार शुक्रबार र शनिबार बेलुकीसम्म जाजरकोटमा विद्युत सेवा सुचारू नहुने प्राधिकरण कार्यालयले नै सार्वजनिक सूचना मार्फत जानकारी गराए पनि हिजो बेलुकादेखि सुचारू भएको विद्युत फेरि रातिदेखि नै अवरुद्ध भएको छ। वर्षायाम लागेकोले अबका दिनमा विद्युत सेवा सुचारू गराउनका लागि कार्यालयले शुक्रबार बिहानैदेखि आफ्ना प्राविधिकहरू जाजरकोट क्षेत्र लाइन क्लियर गर्ने कार्यमा खटेकोले आज अहिले राकुम क्षेत्रमा लाइन क्लियर गर्ने कार्य भइरहेको नेपाल विद्युत प्राधिकरण जाजरकोट वितरण केन्द्र नो लाइट शाखाले जनाएको छ। विद्युत सेवा अवरुद्ध भएपछि जाजरकोटमा कार्यालयका कामहरू प्रत्यक्ष प्रभावित भएका छन् भने सौर्य ऊर्जा समेत प्रभावित हुँदा बिहानैदेखि बादल लागेकोले सरकारी र गैर सरकारी क्षेत्रका कामहरूसँगै स्थानीय सञ्चार माध्यम पनि अवरुद्ध भएका छन्। आर्थिक वर्षको अन्त्यमा योजनाका काम गरिरहेका आम सर्वसाधारणहरूमा समेत प्रत्यक्ष असर गर्ने भएकाले यस्ता कामहरू बेलैमा गर्नुपर्ने नागरिक समाज अगुवा राजेन्द्र विक्रम शाहले जानकारी दिनुभयो। विद्युत आपूर्ति दिउँसोको समयमा अवरुद्ध भएका कारण जाजरकोटबाट प्रसारण स्थानीय एफएम रेडियो, वित्तीय संस्था, अनलाइन सञ्चार गृह समेत प्रत्यक्ष प्रभावित हुँदै आएका छन्। कर्णाली प्रदेशमा थप 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतबाट दिन प्रतिदिन कर्णालीमा आउने नागरिकको संख्या बढेसँगै संक्रमितको संख्या निरन्तर बढ्दै गएको छ। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा दैलेखका 19 जना र जाजरकोटका 2 जनामा पुष्टि भएको हो। जाजरकोट जिल्लामा कोरोना संक्रमितको संख्या 11 पुगेको छ, जसमा 2 जना निको भएर घर फर्किसकेका छन्। यस्तै राप्ती स्वास्थ्य प्रतिष्ठान दागमा गरिएको परीक्षणमा सल्यानका 26 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। शनिबारसम्म कर्णालीमा संक्रमितको संख्या 1245 जना पुगेको छ। कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको संख्या 517 पुगेको छ। कर्णालीमा संक्रमित पुष्टिमध्ये मृत्यु हुनेको संख्या 4 रहेको छ। चौरजारी रुकुम चौरजारीमा देश बाहिरबाट आएका सबैको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। यहाँबाट परीक्षणका लागि पठाएका 469 जनाको रिपोर्ट नेगेटिभ आएको हो। नगरपालिकाले स्थापना गरेको विभिन्न क्वारेन्टाइनमा बसेका 469 जनाको PCR report negative आएको छ। भारत तथा अन्य देशबाट आएका उनीहरू नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा बस्दै आएका थिए। उनीहरूको PCR report negative आएपछि 14 दिन पुगेकाहरूलाई घर पठाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत केसीका अनुसार उनीहरूलाई घरमा समेत सावधानी अपनाउन र थप 7 दिन होम क्वारेन्टाइनमा बस्न आग्रह समेत गरिएको छ। उनीहरूको स्वाब सङ्कलन गरी कर्णाली प्रदेश प्रयोगशाला सुर्खेत पठाएकोमा कोरोना नभएको रिपोर्ट आएपछि क्वारेन्टाइनबाट विदाई गरिएको हो। अब नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा 118 जना रहेका छन्। जुम्लामा करिब 90% धान रोपाई सकिएको छ। रोपाई हुने क्षेत्रमा कालीमासी, लेकाली 1 र 3 तथा चन्दननाथ 1 र 3 जातको धान रोपाई भएको छ। मासी त्यहाँको रैथाने धान हो भने अरू सबै कृषि अनुसन्धान केन्द्रले विकास गरेका नयाँ जातका धान रहेका छन्। कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटाका अनुसार यस वर्ष जिल्लामा 2750 हेक्टर जमिनमा धान रोपिएको अनुमान रहेको बताउनुभयो। अघिल्लो वर्ष 2800 हेक्टरमा धान रोपिएको थियो। जिल्लामा 50 हेक्टरमा तरकारी खेती गरिएको छ। जुम्लाका केही किसान तरकारी खेतीतिर आकर्षित भएकाले यस वर्ष धान रोप्ने क्षेत्रफल 50 हेक्टर घटेको प्रमुख देवकोटाले बताउनुभयो। चन्दननाथ र गुठीचौरमा पुरै रोपिसकिएको छ भने कुडारी, रारालिही र सिजामा केही रोपाई हुन बाँकी रहेको छ। सिजामा असार 10 गतेसम्म पनि रोपाई चल्ने गरेको बताइएको छ। कर्णाली प्रदेश सरकारले कानून संशोधन गरेर जनप्रतिनिधिहरूलाई सेवा सुविधा उपलब्ध गराउने तयारी गरेको छ। जनप्रतिनिधिहरूलाई सेवा सुविधा उपलब्ध गराउन कर्णाली प्रदेश मन्त्री परिषदको बैठकले संशोधित विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको छ। मन्त्री परिषद बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धी कानून संशोधन र एकीकरण गर्ने बनेको विधेयक 2077 प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। असार 1 गते बसेको मन्त्री परिषद बैठकले संशोधित विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको हो। यद्यपि विधेयक भने प्रदेश सचिवालयमा दर्ता नभएको संसद सचिवालयका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो। सर्वोच्च अदालतले स्थानीय तहका पदाधिकारी र सदस्यको तलब भत्ता गैर वैधानिक भएको ठहर गरेपछि गत कार्तिकदेखि कर्णालीका जनप्रतिनिधिहरूले सेवा सुविधा पाउन सकेका छैनन्। र कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष शर्मानन्द भट्टले कोरोना जित्नु भएको छ। नगरपालिकाका प्रवक्ता समेत रहेका वडाध्यक्ष भट्टले 15 दिनमा कोरोनालाई जित्नु भएको हो। गएको जेठ 24 गते धनगढीको पशुपन्छी अन्वेषण प्रयोगशालामा गरेको PCR परीक्षणका क्रममा कोरोना पुष्टि भएका भट्टको लगातार 2 पटक रिपोर्ट नेगेटिभ आएको हो। कोरोना संक्रमण भएपछि नगरपालिकाको आइसोलेसनमा बसेका वडाध्यक्ष भट्ट घर फर्किनु भएको छ। भट्टले मनोबल उच्च राखेमा कोरोनालाई जित्न सकिने समेत बताउनुभयो। उहाँले आफूलाई कोरोना संक्रमण भएको कुनै महसुस नै नभएको बताउँदै आत्मबल बलियो बनाउँदै कोरोनालाई हराउन लागेको बताउनु भएको छ। आरडीटी रिपोर्ट पोजिटिभ आएपछि कुनै लक्षण नदेखेकाले सुरुदेखि नआत्तिएको बताउँदै उहाँले बीचका केही दिन सास फेर्न समस्या भएको पनि बताउनुभयो। अन्य दिन कुनै समस्या नभएको बताउँदै आफूले शारीरिक व्यायाम लगायतका कसरतहरू पनि गरिरहेको उहाँको भनाइरहेको छ। घाँटीमा समातेको जस्तो भएको बेला डर लागेको जस्तो हुने रहेछ, ज्वरो पनि आयो, त्यसैले केही मन आत्तियो उहाँले भन्नुभयो। तर डराउनु भन्दा पनि सम्हालेर अगाडि बढ्दा कोरोनालाई जित्न सकिने रहेछ उहाँले बताउनुभयो। हवस् त, यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युज लाइन अहिलेलाई यही सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। जाजरकोट खलङ्गा स्थित बस पार्क थाप्ले सडक अवरुद्ध। शनिबार दिउँसोदेखि अवरुद्ध भएपछि जिल्ला अस्पतालमा बिरामी र कोरोना बन्दोबस्त सामान लिन कठिनाई। विद्युत सेवा आज पनि सुचारू भएन, बेलुकीदेखि मात्रै नियमित हुने विद्युत प्राधिकरण जाजरकोट वितरण केन्द्रको भनाई। र कर्णाली प्रदेशमा थप 46 जनामा कोरोना संक्रमण पुष्टि। चौरजारीबाट परीक्षणका लागि पठाएका 469 जनाको रिपोर्ट नेगेटिभ। यिनै मुख्य मुख्य खबर शीर्षकको सिलसिलासँगै दिउँसो 1 बजेको पाइला न्युज लाइनबाट विश्राम लिन्छौँ। हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युज लाइन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विशीलाई। तबसम्मका लागि म सपना ओली पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँ भने रेडियो हाम्रो पाइलासँगै रहनुहोला। नमस्कार।